हामी आज भातखुलामा जान लागेको। अहिले कता आयो? देउराली आइपुग्यो। के अहिले चाहिँ कता हो भने अहिले शुक्ला गण्डकी 10 तनहुँ देउरालीमा। हामी अहिले हाम्रो माइती गाउँ आइसकेको छौँ। हरिनाथ गाउँपालिका 1 घरेडी स्याङ्जा नासामा। यता हाम्रो माइत, यता हाम्रो मथेको घर, दादाको घर, यता धनसार, यता घर।
रोटी ल्याउ त।
माथि
तल नि हो, म त खुसियारी आऊ।
हामी माइत आएर खानपिन हुँदैछ, मासु भात। यता बिनुले खाँदैछ, यता दिदीले, यता मेरो भाग, यता अरुणले खाँदै हुनुहुन्छ। च्याप्प लाएर लोकल कुखुराको मासु भात खाइन्छ। अब हामी मासु र भात खाएर हिँड्यो भातखुलातिर। यता फानेहरूको घर, यता अलि नदेखिँदो रहेछ बाथेहरूको त, माथिबाट देखिन्थ्यो क्या। बाथेहरूको घर यता माथिबाट, यता घैँटो। यो कति सालमा बनेको घैँटो रे दिदी? हेल्भिटास होइन, हेल्भिटासको सहयोगमा बनेको घैँटो। त फाने यता जीप आइसक्यो। बासाइलाको घर। यो मौरी हो दिदी? ए मौरी कसको भटभटे हो यो? ए निर्मल दाईको भटभटे हो? ए आउँदा नि। ओहो सुन्तला, सुन्तला देखेछ न, देखेछ?
सुन्तला कति हुन्छ क्या नलाएर हो क्या?
ए त्यहाँदेखि फलेछ फानेहरूको सुन्तला। अँ गर्दैन है बाच्यो। हाम्रो बाच्योहरूको बाच्यो, बाथे, बापाते, बासैलाहरूको घर। यो चाहिँ पर्सि बिहेको लागि सोफा, दुला दुलै बस्ने सोफा। जम्मै कुहिरो लाएर केही नदेखेको है बासैला?
ए आज त छर्लङ्ग हुने दिन अब किसिम देखिन्छ, किसिम देख्थ्यो, जम्मै देख्थ्यो।
न त छर्लङ्गै साँखे फाट छर्लङ्गै देख्थ्यो है, दुलैवटा नि देख्थ्यो है यहाँबाट बासैला।
आज त यस्तो ढोसी बसेछ कि ढोसी बसेछ न त छर्लङ्ग त किसिम देखिन्छ।
अन्त नि ए मजा बनाएछ त घर त।
यो पोखरा त्योमा भेमला कि
पोखरै छु बासैला। यता बाख्रा त्यो लाएर केही देखिए छैन, अलिअलि माथिको डाँडाहरू देखिएछ। हेलो, को हो यस उताबाट आउने दादाहरू रहेछ। अँ दादा र दादा ngolo रहेछ। अँ बिरुवा बजार, बिरुवा होइन यो बिरुवा बजार।
यता भदिनीको गाउँ आइसक्यौँ। भदिनीको छोरी नातिनीको शुभ अन्नप्राशन भात खुलाइमा आएको। यता हुनुहुन्छ दिदी औमुहरू।
आज अन्नप्राशन दिन र अथवा भात खुलाइको दिन हो र सम्पूर्ण इष्टमित्रज्यूहरूलाई हामीले निमन्त्रण गरे। यहाँहरूको आगमनलाई हामी एकदम सम्मानका साथ स्वागत गर्दछु र हाम्रो जितवालीमा हाम्रो बुबाहरू कोही पनि हुनुहुन्न, दुईजना आमाहरू हुनुहुन्छ, पोखरै हुनुहुन्छ उहाँहरू। र बुवाको सेखापछि हामीले एउटा दाजुलाई एउटा अभिभावकको रूपमा एउटा बुवा सरह मानेर चाहिँ राखेका छौँ। दाजु र दाजु हो, उठ्नु त। हजुर चाहिँ अभिभावक सरह कि जितवाली हो कि? उहाँ चाहिँ मेरो कान्छा बाको छोरा हुनुहुन्छ, ठुलो दाइ हो। उहाँलाई चाहिँ हामी अभिभावक सरह चाहिँ मान्ने आइराखेका छौँ। र उहाँको श्रीमती, दाइको श्रीमती हुनुहुन्छ सोरे दो। र हाम्रो फुपू हुनुहुन्छ, फुपू रे 87, 97 वर्षको हुनुहुन्छ। र म बलरामको बाबा हो, ब्रियान गुरुङको चाहिँ बाजे हो। र चाहिँ मेरो श्रीमती इन्द्र गुरुङ। सुमन। छिटो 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 राजु जम्मालाई इष्टमित्र जम्मा नमस्ते जम्मालाई। र चाहिँ मेरो छोरी, एउटै छोरी हो, र ठुलो छोरा बलराम गुरुङ, सबैलाई नमस्कार गरे। अनि मेरो सानो छोरा अहिले विदेशमै छ, दुईवटा छोरा र छोरी हो। र मेरो कान्छाबातर्फका माइला दाई भाउजू, माइला दाई हुनुहुन्न पोखरा, भाउजू चाहिँ पोखरै हुनुहुन्छ, कुनै कारणवश उहाँ आउन पाउनु भएन। र चाहिँ कान्छा मेरो भाइ खिमबहादुर गुरुङ, कान्छा बाको छोरा, र चाहिँ बुहारी पनि भर्खरै घरतिर गयो। र चाहिँ मैले यो इन्ट्रोडक्सन किन गराएँ भन्दा बाटोमा भेट्दाखेरि हामी चिनजान गर्नुपर्छ। आजको जमाइ चाहिँ औँला देखाउने, कानी खुसी गर्ने, त्यो को हो भन्ने चाहिँ जमाना गइसक्यो। हामी लाजले चाहिँ धेरै टाढो भइसक्यो, त्यही भएर लाज मान्नु हुँदैन। त्यस कारणले चाहिँ यो कार्यक्रम मैले यो गराएँ आज। र जहाँ भेट्दा पनि हामीहरू चिनजान गर्ने, भेट्ने गर्नु होला यो समयअनुसार, समय कहाँ पुगिसक्यो। त्यस कारणले चाहिँ हाम्रो दिदी भेना, ठुलो भेनाजु चाहिँ गोखाजीको पोखरा हुनुहुन्छ, रामबहादुर हुनुहुन्छ। र दिदी आउनुभएको होइन, पोखरै हुनुहुन्छ दिदी। सायद मैले एकजना मात्र निम्तो गरेर होला, दिदी आउनुभएको होइन। अनि हाम्रो सानो दिदी भेना बिसन गुरुङ हुनुहुन्छ, उहाँ भर्खर आइपुग्नु भयो पोखराबाट। हजुर, पोखरा भर्खर आइपुग्नु भयो। दिदी पनि आउनुभयो होइन, ठिकै छ। उहाँहरूको आशीर्वाद चाहिँ लाग्छ सबैलाई। र अब हामीले चाहिँ हामीतर्फका सबै इष्टमित्रहरू हामीले परिचय दियौँ र हजुरहरूले पनि आफ्नो इष्टमित्रहरू हामी चिन्न पाऊँ, को को हुनुहुन्छ भनेर चाहिँ क्रमशः रूपमा हामीलाई यसो चिनाइदिनु होला भन्दै यसको लगत्तै हामी टिका लगाउने साथ खाजा पनि खाने तयारी गर्दैछौँ भन्दै मेरो कुरो भनाइ यहाँ राख्छु। कस्तो हजुरहरूले यसो चिन्जान गराइदिनु होला।
किनभने हाम्रो त धेरै
हो, हो, हजुर हो।
अनि बुढी आमा आखैमु वा छैटो च्योने बुढाबा क्यार्नु है, सुब्बा नरबहादुर गुरुङ, उहाँ चाहिँ बुढाबा। अनि बुढी आमा यहाँ हुन्छ सेतीमाया गुरुङ। है, यहाँ पनि बुढी आमा है। त्यसपछि फुपू बजे पिल्ला दामिन दोरो भदिनी फुपू बजे। यो चाहिँ आमकैली है।
यो ठाउँमा छैटो चौलिसो सिनेटु खाऊ। ए दाजे खै कि त मामा एकेन्द्र गुरुङ।
के दाजे? नमस्कार, नमस्कार। विपनाको मामा।
मेरो त्यसपछि म खै कि त म पनि मामा है, मामा पनि हो, म त फेरि फाने पुसै पनि हुन्छ। अहिले मामा फानेको पनि आउँछ है फेरि। छैटो माली चाहिँ अरू खाएको म। ए मामा झन् एकदम सहोदर मामा है, उहाँ चाहिँ हाल हङकङबाट आउनुभएको। माइजू साक्कै माइजू है, सहोदर माइजू, उहाँ दुईजना हङकङबाट आउनुभएको छ। तोरे काइँली अनि कान्छी टिकटकै बनाइहाल्नु पऱ्यो। ए फुपू बजे झन् विपनाको सहोदर फुपू बजे। यो ठाडै मिलो बुढी मिलो त ल। छैटो ए भाइ खला काइँटो बाउ पऱ्यो ल है, विपनाको बाबा तु ठेप्री हरिनासे घरेडीको। अब विपनाको फाने राति तिल्ला ऊ फाने हो, म फेरि पुसेँ है फेरि। अब माइली
माइली
माइली फुपू अनि पुसे।
भन्न नपाउँदै त्यति।
साइली साइली फुपू है, अनि साइली पुसे उहाँ। ल
साइलो पुसे।
त्यसपछि
दिनु।
ए यी अरे हाम्रो विपनाको फुपू
मैले भिडियो गर्नु।
त्यसपछि पुसै उता हुनुहुन्छ उहाँ।
देखा त।
इच्छा गरौँ उहाँहरू अलिक चिनिँदैन त्यसैको चाहिँ ल्याउन आउँछ।
मा भेटघाट हुन पाइयो। अरूभन्दा पनि चिनी जाने सबभन्दा ठुलो कुरो हो। मेरो बानी धेरै मान्छेको बानी हुन्छ, अब चिन्न एकपालि देखेको मान्छेले चिन्न सकिन्न क्या। तर हाम्रो अब हाम्रै छोरीहरू के भन्छ अरे, हाम्रो छोरी पनि आइपुग्यो, अब चिन्न नातिनी पनि आइपुगेछ, हामीले चिन्न सकिएछ क्या। त्यसमा गाह्रो नमान्नु होला। म अहिले स्याङ्जामा पनि बस्छु। बाटो सायद यता ओह्रो दोहोरो हुँदाखेरिमा त मैले त के त यिनले आउँछ आएको नभन्नु होला। म अहिले फेरि हिला सोला मोरल परेको एकैचोटि चिन्दिनँ कि। कोही भन्छ नि देख्नु गोर्से देख्नु भन्छ, अब अलिक तरिकाले हेरौँ भने अब अलिक ठुलै है भन्छ। आजको जमानामा मैले साँच्चै भने एकपालि चिनेको मान्छे म चिन्दिनँ, त्यस कारण दुई तिन पालि चिन्नुपर्छ। अब हामीहरू प्रायः जसो हुन्छ, म प्रगति नगरेर बस्छु, तपाईँहरू यसो गर्नु। अब मेरो छोरी बासना दिउँसहरू भने मेरो नातिनीले बुढो घर त्यहाँ छ भनेर बसिदिनु होला। किनभने अब हामी नातैमाथि नाता चाहिँ एकदम खुसी रहेछ। यसै गरी हाम्रो नाता सम्बन्ध जोड्दै जाओस्। अब त्यस्तो शुभ कार्य भेट्नु नपाऊँ र हजुरहरूले जो पनि मलाई चिनेछ भने म फल्ला हो भनिदिनु होला। मैले किनभने एक दुई पालि त गाडीमा देखेको भेटे पनि अलिक बोल्दा हाम्रो उहाँहरूलाई पनि चिन्छु, एक देखेको उहाँ ठाकुरलाई पनि चिन्छु। दुई तिन पालि भेटेपछि चिन्छु, अरूलाई अब हाम्रो छोरीले चिन्दिनँ है मैले अहिले आजै चिनेँ। छल्लै हो छोरी कोही म सेतो हो मलाई। ल नमस्कार।
अहिले लगाइदियो भयो मात्र। अब रोए मुर्छ बढी।
यो मुर्छा परी ओहो यहाँ खोइ दिदी परी।
अघिदेखि मानिरहेको थियो नि।
यो त उभिए हुन्छ।
फुलात भुलात।
त्यहाँ खाना लाउनु भएको छ औमोहरू त्यो भिडियो है, औमो उँगलो दादाहरू।
हो त नि हजुर, अब खाइदिए कि।
भोजन हुँदैछ।
भोजन हुँदैछ।
अनि यता भिडियो है, आज भिडियो है, मैले भिडियो गरेको छु है। यता खाना लाउनु भएको छ। आमाहरू त आमामामामामामा। यता म थिएँ, आजी, आन्चु। यता हामीहरू, दिदी, हामीहरू, मेरो।
उता निकै गम्भीर भएर हेर्नुभएको छ।
सबैजनालाई नमस्कार है। छोरी निजो याल परिवा निजो
यादी कुनै
आखे मिलेवा तर भाइ त आमा समूह झोल है। 1 2 3 4 5 200 है।
हामी अब घर जान लागेको। के गाउँ रे विपना, यो गाउँ भन् त। अब हामी मेथा भुरुङ गाउँबाट घर जान लागेको।
झोलाहरू अगाडि नराखी पछाडि।
अब हामी मेथा भुरुङ